हेर्नुस्, ल हेर्नुस् यो ताजा अपडेट। हाम्रो आज वीरगञ्जमा, यहाँ हाम्रो वीरगञ्जमा आज हनुमान जन्मोत्सवको उपलक्ष्यमा यात्रा निस्किँदै थियो र यो छपकैया मस्जिदबाट, छपकैया 3 नम्बर छपकैया मस्जिदबाट यो सानो सानो मुस्लिम भाइहरूले मस्जिदको माथिबाट मस्जिदको भित्र लुकी लुकीकन यिनीहरूलाई ढुङ्गा प्रहार गरेको। हाम्रो यात्रा सफल नपार्ने उद्देश्यले यिनीहरू आजैमा यिनीहरूले आज 3-4 केही व्यक्तिहरू हाम्रो जुलुसमा जुन आउनुभएको थियो उहाँहरू अगाडि बढ्नुभयो र बिचैमा यिनीहरूले मस्जिदको माथिबाट यिनीहरूलाई ढुङ्गा प्रहार गर्दैछ। मस्जिदको पछाडिको भागमा जुन घरहरू रहेको छ त्यहाँबाट यिनीहरूलाई ढुङ्गा प्रहार गर्दैछ। ल हेर्नुहोस् आजको यो
पर्सा जिल्लाको वीरगञ्जमा आज हनुमान जयन्तीको शोभायात्रा निकाले क्रममा छपकैया चौकमा अगाडि दुई समुदाय बीचको झडप भएकाले अहिले अवस्था तनावग्रस्त रहेको छ। साथै र जायज बिरयानी र अन्य पसलहरू र मोटरसाइकलहरू आगजनी भएको छ। साथीहरू, यो भिडियोमा अन्तिम समय भिडियोको हेरिदिनुहोस्, किनकि वीरगञ्जमा अहिले एकदमै तनावग्रस्त भएको छ। वहाँ कर्फ्यू लागेको छ र दुई समुदाय बीचको झडपले यसमा कसको फाइदा छ, कुन मान्छेलाई फाइदा छ, यो झडप किन गराइरहेको छ, यो किन दुई समुदायको बीचमा लडाइरहेको छ, यो के कारण हो? दुई समुदायको बीच झडप भएपछि जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा कर्फ्यू लगाइएको छ। प्रशासनले आज साँझ 6:30 बजेदेखि आइतबार दिउँसो 12 बजेसम्मको लागि कर्फ्यू लगाइएको छ। शनिबार हनुमान जयन्तीका अवसरमा निकालिएको शोभायात्राका क्रममा वीरगञ्जको छपकैयामा दुई समुदायको बीच झडप भएको थियो। झडपका क्रममा पसलहरूमा तोडफोड र आगजनी भएको छ। अवस्था नियन्त्रण बाहिर गएपछि प्रशासनले कर्फ्यू लगाइएको छ। उहाँ जायज बिरयानीको पसल र केही मोटरसाइकलहरू गाडीहरूको तोडफोड गरेर आगजनी पनि लगाएको छ। जिल्ला प्रशासन कार्यालय वीरगञ्ज उहाँ कर्फ्यू लगाइएको छ, त्यसको सूचना पनि जारी गरेको छ। साथीहरू, यो अवस्था किन आएको उहाँ तपाईँहरू भिडियोमा हेर्दै हुनुहुन्छ, हेर्नुहोस्।
तर आगो लगाएर यहाँ प्रदर्शन झै भइरहेको छ। आन्दोलन ऊ त्यहाँ ऊ छतमा हेर्नुहोस्, ऊ पत्थर फाल्ने, पत्थर फाल्ने, हौ देख, हौ देख, घर।